जीवन बीमा कम्पनीहरूबाट 8.5 अर्ब रुपियाँ बाहिरिएको छ। नेपाल बीमा प्राधिकरणले उपलब्ध गराएको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 7 महिनासम्ममा जीवन बीमा कम्पनीहरूबाट 8 अर्ब 59 करोड रुपियाँ बराबरको बीमा पोलिसी सरेण्डर भएको छ। प्राधिकरणका अनुसार सो अवधिसम्म 62,523वटा बीमालेख समर्पण भएको हो। पछिल्लो समय जीवन बीमा कम्पनीहरूमा बीमा पोलिसी त्याग गर्नेहरूको संख्या बढ्दो छ। बीमितहरूमा अवधि परिपक्व नहुँदै बीमालेख त्याग गर्ने प्रवृत्ति बढ्दा जीवन बीमा क्षेत्रमा नराम्रो धक्का पुगेको छ। जीवन बीमकहरूले चालु आर्थिक वर्षको 7 महिनासम्म 95 अर्ब 38 करोड 66 लाख रुपियाँ कुल बीमा शुल्क आर्जन गरेका छन्। सो अवधिसम्म सरेण्डर भएको रकम कुल व्यवसायको 9% रकम हो। जीवन बीमकहरूले व्यवसाय उल्लेख बढाए पनि मासिक दरमा सरेण्डर मार्फत अर्बौं रकम बाहिरिँदै गएको छ। बीमा पोलिसी समर्पण गर्नेहरूको संख्या घटाउन नेपाल बीमा प्राधिकरणले विभिन्न खालका सचेतनामूलक कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ। साथै जीवन बीमा कम्पनीहरूले समेत बीमा लेख त्याग नहोस् भन्ने हेतुले व्यतीत भएका बीमा लेखहरू पुनर्जागरण गराउन नवीकरण शुल्कमा 100% छुट दिँदै आइरहेको छ। तर बीमा कम्पनीहरूले ल्याएका यस्ता योजनाहरू प्रभावकारी हुन सकिरहेको छैन। सो अवधिसम्म सबैभन्दा बढी एलआइसी नेपालबाट बीमा लेख समर्पण भएको छ। कम्पनीबाट 15,362 बीमालेख बापत 2 अर्ब 59 करोड 79 लाख रुपियाँ पोलिसी सरेण्डर भएको छ। यो रकम कुल सरेण्डर रकमको 30.24% रकम हो। कम्पनीले सो अवधिसम्म 11 अर्ब 17 करोड 9 लाख रुपियाँ प्रिमियम सङ्कलन गरेको छ। एलआइसी नेपालबाट कुल व्यवसायको 23.25% रकम हो। 7 महिनासम्ममा एलआइसी नेपालको कुल व्यवसायको 23% रकम सरेण्डर मार्फत बाहिरिँदा कम्पनीको व्यवसाय धरापमा आउन सक्ने सम्भावना बढेको छ। त्यस्तै नेपाल लाइफबाट पनि सो अवधिसम्म 14,025वटा बीमालेख बराबरको 2 अर्ब 36 करोड 24 लाख रुपियाँ बराबरको बीमा पोलिसी त्याग भएको छ। यो रकम कुल सरेण्डर रकमको 27.50% हो। यसका साथै राष्ट्रिय जीवन बीमा कम्पनीबाट 8,491वटा बीमालेख बराबरको 78 करोड 64 लाख रुपियाँ, नेसनल लाइफबाट 3,720वटा बीमालेख बराबरको 55 करोड 15 लाख रुपियाँ, एसियन लाइफबाट 5,111वटा बीमालेख बराबरको 54 करोड 19 लाख, सूर्यज्योति लाइफबाट 3,483वटा बीमालेख बराबरको 46 करोड 19 लाख रुपियाँ, हिमालयन लाइफबाट 4,137वटा बीमालेख बराबरको 37 करोड 81 लाख रुपियाँ,
मेट लाइफबाट 2095वटा बीमालेख बराबरको 24 करोड 12 लाख रुपियाँ,
सानिमा रिलायन्स लाइफबाट 1,077वटा बीमालेख बराबरको 15 करोड 36 लाख रुपियाँ बराबरको बीमा पोलिसी सरेण्डर भएको छ। त्यस्तै सिटिजन लाइफबाट 1,660वटा बीमालेख बराबरको 14 करोड 91 लाख रुपियाँ, प्रभु महालक्ष्मी लाइफबाट 882वटा बीमालेख बराबरको 12 करोड 46 लाख रुपियाँ, आइएमई लाइफबाट 1,073वटा पोलिसी बराबरको 12 करोड 31 लाख, रिलायबल नेपाल लाइफबाट 965वटा बीमालेख बराबरको 6 करोड 43 लाख रुपियाँ र सन लाइफबाट 442वटा बीमालेख बराबरको 4 करोड 55 लाख रुपियाँको पोलिसी त्याग भएको छ।